सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
ध्रुव कुमार विश्वकर्मा विराटनगर 1 ह ५६८ नम्बरको विद्युतीय सिटी रिक्साका चालक हुन्। उनको सिटी रिक्साको वरिपरि चुनावी माहौल आङ्कित ब्यानर टाँगिएका छन्। सिटी रिक्सा प्राय विराटनगर महानगरपालिका वडा नम्बर 6 को हरेक टोल अनि गल्ली र सडकमा कुदिरहेका देख्न सकिन्छ। अन्य दलहरूको जस्तो माइकिङ र मानिसहरूको माहौल भने त्यति देखिन्न। सिटी रिक्सामा 2 देखि 4 जनासम्म मात्र हिँडुल गरेको देख्न सकिन्छ। उनीहरूको त्यो सानो समूह विराटनगर 6 को टोल टोलमा गएर भोट मागिरहेको दृश्य देख्न सकिन्छ। यति बेला विराटनगर वडा नम्बर 6 नगलु बाबा टोलका 65 वर्षीय ध्रुव कुमार विश्वकर्मा यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनको लागि वडा अध्यक्षमा उम्मेदवारी दिएका छन्। उनको नारा दलित तथा पिछडिएका वर्गका युवा युवतीहरूलाई सिपमूलक तालिम प्रदान गरी स्वरोजगार बनाउने अठोट छ। वडा अध्यक्षको लागि बिहान बेलुका भोट माग्दै हिँडिरहेको छु उनी भन्छन्। भोट माग्नको लागि आफ्नै श्रीमती, छोरा र बुहारीले सँगाउने गरेका छन्। ध्रुवका दुई छोरा, बुहारी र एक छोरीसँगै उनीहरूको साना साना नानीहरू पनि छन्। विराटनगर महानगरपालिका 6 को वाडाध्यक्षको पदमा स्वतन्त्र उम्मेदवारी दिएसँगै अहिले आफूले चुनाव जित्ने ढुक्क देखिन्छन्। उम्मेदवारी दिएपछि ध्रुवलाई अर्को एउटा कुराले पनि चिन्तित बनाएको छ। चुनावमा उठेका उनका प्रतिस्पर्धी उम्मेद्वार लाखौं रुपैयाँ खर्चेर भोट मागिरहेका छन्, तर उनको चुनावको नाममा 5 पैसा खर्चन सक्ने अवस्था भने छैन, किनकि सम्पत्तिको नाममा उनको एक थान सिटी रिक्सा सहित विराटनगर 6 नगुलुवा बाबा टोलमा 10 धुर जग्गा छ। ५६८ नम्बरको विद्युतीय रिक्सा पनि उनले 2072 सालमा 2,55,000मा ऋण लिएर खरिद गरेका हुन्, जसको कर्जा अझै पनि तिर्न बाँकी छ। चुनाव जिते भने पनि ध्रुवको ठूलो सपना भने छैन। वडा अध्यक्ष भए घुम्ने कुर्सीमा नबस्ने, प्लास्टिकको कुर्सीमा बसेर जनताको सेवा गर्ने बताउँछन्। वडा अध्यक्ष भए तापनि सिटी रिक्सा चलाउन भने नछोड्ने उनको दाबी छ। 10 देखि 5 बजेसम्म जनताको काम गर्छु, बिहान र बेलुका रिक्सा चलाउँछु। टोल छिमेकीले राम्रै साथ र सपोर्ट गर्नुहुन्छ भन्ने ठूलो आशा लिएको छ। उनी स्वतन्त्रबाट उम्मेदवारी दिएका कारण उनको चुनाव चिन्ह भने चापाकल रहेको छ। दर्शकबिन, आज हामीले उनकै घरमा पुगेर ध्रुव कुमार विश्वकर्मासँग गरिएको कुराकानी यस प्रकार रहेको छ। हेर्नुहोस् अबको क्रममा।
नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रेम देवान र आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन गइरहेको छ र त्यसै क्रममा विराटनगर महानगरपालिकाका 19वटा वडामा धेरैजनाले चाहिँ उम्मेदवारी दिएका छन् र यसै क्रममा विराटनगर वडा नम्बर 6मा पनि एकजना ध्रुव विश्वकर्मा जो चाहिँ लामो समयदेखि सिटी रिक्सा चलाएर जीवन गुजारा गर्दै आउनुभएको छ र उहाँले उम्मेदवारी पनि वडा नम्बर 6 को वडा अध्यक्षको लागि दिनुभएको छ र यसै सन्दर्भमा आज उहाँ किन उम्मेदवारी दिइरहनु भएको छ, के का लागि गर्दै हुनुहुन्छ भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार ध्रुव विश्वकर्मा, तपाईँको सिटी रिक्सा नम्बर 568, तपाईँ यसपालि वडा नम्बर 6 को वडा अध्यक्ष उठ्दै हुनुहुन्छ।
नमस्कार। हजुर, 68 हजुर, 500। स्वतन्त्र वडा अध्यक्षमा उठेको छु सर। अब यिनीहरूले अब वार्डमा जति पनि मान्छे जितेर जान्छन्, अब 50 लाखदेखि मुनि खर्च गर्दा बढी गर्छन्, 50 तल माथि कहाँसम्म हो त्यहाँसम्म यिनीहरूले खर्च गर्छन्। अब जनतालाई प्रतिबद्धता जनाउँछन्, म यसो गर्छु त्यसो गर्छु भनेर प्रतिबद्धता जनाउँछन्, तर ती गाउँले जनता भोट जे गराउनेलाई उनीहरू न उनीहरूको काम गर्छन्, न के गर्छन्, न भेटघाट गर्छन्। अब भेट गर्न पनि आउँदैनन्, खोज्न जाँदाखेरि पनि भेटघाट हुँदैन। अनि काम पनि त्यसै किसिमले यिनीहरूले काम गरिरहेका छन्, जो कि अब यहाँ खोइ के हो, अब सबै नगरपालिकाको तपाईँको ओभरसियर इन्जिनियरलाई खोइ कसरी यिनीहरूले मिलाएर कसरी के काम गर्दैछन्, नहुने कामहरू पनि पास गराएर यिनीहरूले बजेट पास गराएर जनताहरूलाई निराश बनाएका छन्।
होइन, जस्तो तपाईँ चाहिँ अब किन यसो वडा अध्यक्षको लागि उठ्दै हुनुहुन्छ त तपाईँ?
म वडा अध्यक्षको लागि यसै कारण उठ्न खोजेको, उठेको, किन समाजले यस वार्डका जनताले सही चिज उपभोग गर्न पाउन् भनेर म उठेको। किन भन्दाखेरि यहाँ अब पार्टीका कार्यकर्ताहरूले राम्रोसँग न ग्राभेल गर्छन्, न तपाईँको नाला कलभटहरू राम्रोसँग बनाउँछन्, न राम्रोसँग तपाईँ के भन्छ उनीहरूको न कुनै पनि काममा जो छ यिनीहरूको ढिलासुस्ती भइरहेको छ। अब वार्डमा गयो, वार्डमा आज आइज भन्छ, भोलि यसो वेशभूषा हेर नराम्रो देखो, आज आइज भन्छ, भोलि आइज भन्छ, पर्सि आइज, 4 दिन 5 दिन 6 दिन लगाइदिन्छन्। त 4 दिन 5 दिन 6 दिन लाउँछन् भने त अब यो वार्ड अध्यक्षमा हामीले जिताएको चाहिँ किन? त्यही काम र त्यही कर्तव्य भोग्नको लागि हो जनताले। यिनले काम राम्रो नगरेको हुनाले अनि त्यसमा उसमा हामीले प्रतिकारको लागि हामी गर्छौँ, लड्छौँ भनेर हामी अगाडि बढेको हो। र विजयी भएपछि हामी पक्कै नै समाजलाई अरू पार्टीको अध्यक्षभन्दा हामी अधिकतम 79% हामीहरूले उहाँहरूलाई सहुलियत गरेर के को आवश्यक छ, कसैलाई ग्राभेलको आवश्यक छ, कसैलाई नालाको आवश्यक छ, कसैलाई पिचको आवश्यक छ, होइन, यिनीहरू इत्यादिहरू कुरामा जस्तै कि अब यहाँ त
होइन, मैले भनेपछि तपाईँ चाहिँ हिजोको दिनमा हिजोको कुनै अन्य दलका पार्टीहरूका अध्यक्षहरूले चाहिँ तपाईँ काम लिएर जानुहुन्थ्यो कार्यालयमा, त्यो कार्यालयमा भएको ढिलासुस्ती, त्यहाँ भएका भ्रष्टाचार होइन, त्यहाँ भएको जुन गतिविधिहरू चाहिँ जुन ढिलापनहरूले गर्दाखेरि चाहिँ तपाईँ आज त्यो दिगदारी देखेर चाहिँ तपाईँ आज वडा अध्यक्षमा उठ्नुभएको खालको तपाईँले भनेको कुराहरूले गर्दा मनसाय त्यो खालको उठ्यो, त्यही हो तपाईँको मनसाय?
हजुर होइन, अब समाजको कामै नगर्न खोजेपछि अब त्यहाँ पैसा मात्रै कमाउन खोजेपछि त अनि समाजको काम कसरी हुन्छ? समाजको काम गर्ने प्रतिनिधित्व चाहियो, समाज विकास गर्ने उहाँको के भन्छ उनीहरूलाई राम्रो किसिमले चाहिँ हराउने चराउने मान्छे चाहियो। अब यहाँ त्यसो किसिमको मैले कुनै पनि पार्टीमा मान्छे देखिरहेको छैन। अब उनीहरूले जितेर जान्छ, पार्टीमुखी हुन्छ, जनतामुखी हुनुपर्ने ठाउँमा पार्टीमुखी हुन्छ। अब उनीहरूले काम पनि राम्रो ढङ्गले यिनीहरूले गर्ने ढिला जहाँ मन लाग्यो त्यहाँ
हिजोको दिनमा त तपाईँ पनि त पार्टीमा हुँदो रहेछ नि त, होइन र?
पार्टीमा भए पनि पार्टीमा मेरो आवाज सुन्नु होला, मैले कसैको पार्टीमा बस्नुन्जेलसम्म पनि मैले कसैको राम्रो गरेँ होला, नराम्रो कसैको गरेन, कसैको एउटा चुरोट पनि मैले खाइनँ। बरु मेरो गोजीबाट मेरो यहाँ एउटा चिया पसल थियो, बरु लुकी छिपी मेरो चिया पसलबाट 10 पिस बोकेर गएर साथीभाइलाई चिया पानी पनि म गराउँथेँ।
ए भनेपछि तपाईँलाई यहाँको वडा नम्बर 6 का वडावासीले भोट देलान् त?
दिन्छन् हजुर, दिन्छन्।
के आधारमा दिन्छन् होला त?
म समाजसेवी हो, मैले अघि पनि योभन्दा अगाडि पनि समाजसेवी काम गरेको छु, होइन।
के के काम गर्नुहुन्थ्यो त पहिले? तपाईँ यो वडा कि केमा नगर कि यो चोक टोलको के अध्यक्ष पनि हुनुहुन्थ्यो अरे, के को हुनुहुन्थ्यो तपाईँ?
म टोल अध्यक्ष थिएँ, मङ्गलबार टोलको टोल अध्यक्ष थिएँ। त्यतिखेर पनि मैले धेरै काम जति सकेँ, अब त्यो कामहरू मैले गरेँ। किनभने यहाँ चर्पीहरू पनि लडेर मैले एउटा हाफ प्यान्ट कटु लगाएर रिक्सा बोकेर गएर त्यतिखेर म रिक्सा चलाउँथेँ। त्यसरी गरेर पनि त्यो हाम्रो नेवा अफिसबाट ल्याएर चाहिँ हामीले गाउँभरि चाहिँ नि त्यो स्वास्थ्य र कलहरू भयो, स्वास्थ्य सरसफाइको कुराहरू भयो, चर्पीहरू भयो ल्याएर मैले नै मेरो ठुलो भूमिका छ, सबै भूमिका खेल्ने नै मै हो। ल्याएर गाउँमा चाहिँ हामीले वितरण गर्न लाग्यौँ।
अनि यो चुनाव लड्नको लागि त धेरै खर्च चाहिन्छ होइन?
हजुर
अब खर्च चाहियो, प्रचार प्रसार गरिदिनेदेखि लिएर यसो अब तपाईँको भोट माग्न जानको लागि अब कति जस्तो अब तपाईँसँगको कार्यकर्ताहरू भनौँ मानिलिउँ तपाईँहरूसँग हिँड्ने के छन् त उहाँहरू कतिको छन्?
हजुर। कार्यकर्ता त छैन हजुर मसँग, म त्यो कार्यकर्ता बोकेर हिँड्दा पनि भाडामा ल्याउनुपर्छ। र जति पनि तपाईँको अहिले पार्टीमा रमझम देख्नुहुन्छ नि त्यो सबै भाडाको टट्टुहरू हुन्। सित्तैमा खटिदिने वफादार भइदिने यहाँ कसैको कुनै पनि पार्टीमा छैन, सबै मजदुरीमा खटिरहेका छन्। र उनीहरूले यहाँ नजराना के देखाइरहेछन् भने हाम्रो पार्टीमा यति मान्छे छ भनेर, तर वास्तविक सबै मजदुरहरूलाई 300, 400, 500, 700, 800, 1000 यसरी दिएर अनि मासु रक्सी अब अहिले एकछिनपछि त्यहाँ अब भण्डार चल्छ एकछिनपछि है, सबैले आफ्नो आफ्नो भण्डार लगाएका छन्। कोही एउटा दुईवटा ब्रान्च, कसैको 3वटा ब्रान्च छ, त्यो रक्सी मासुको भातको ब्रान्ड छ।
अनि तपाईँ चाहिँ वडामा भोट माग्न चाहिँ कतिखेर हिँड्नुहुन्छ? अनि तपाईँ त अब तपाईँको आय आर्जनको बाटो नै यही पनि होला, सिटी नै चलाउनुहुन्छ होला होइन?
हजुर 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 हजुर।
अनि तपाईँ कतिखेर चलाउनुहुन्छ अनि भोट माग्न जनताहरूलाई यहाँको वडावासीले कतिखेर जानुहुन्छ त?
म यहाँबाट बिहान 6 बजी निस्किन्छु अनि 11 बजीसम्म गर्छु। अहिले 2 दिन मैले कान्छो छोरालाई रिसिट चलाइदेऊ भनेर भनेको छु। 2 दिन कान्छो छोरालाई चलाइदिएको छ, किनभने हामीसँग पैसा छैन।
ए अँ
बुढाबुढी मिलेर जान्छौँ, हात जोड्छौँ घर दैलामा,
ए भनेपछि तपाईँको श्रीमती र तपाईँ जानुहुन्छ?
दुईजना जान्छौँ हामी, हात जोड्छौँ, दिन्छु सबैले भन्छन्।
ए अँ अनि के भन्नुहुन्छ त त्यहाँको जस्तो वडावासीले चाहिँ के भन्नुहुन्छ?
अब त्यही हो, हेर्नुहोस् तपाईँहरू यहाँ तपाईँ हामीलाई सबैलाई थाहा छ, यो तपाईँ हामीलाई चाहिँ नि भलो गर्दैनन्। यहाँका अहिले गण्यमान्य ठुला पार्टीका व्यक्तिहरूले तपाईँहरूलाई हामीले उल्लु बनाउने काम गर्छन्, त तपाईँलाई यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर भोट लिन्छन् अनि पैसा खर्च गर्छन्, रक्सी खर्च गर्छन्, मासु खर्च गर्छन्, घर घर मासु पोहोर छ। योभन्दा अगाडि 5 वर्ष अगाडि पनि मासु र माछा बाँडेको बाँडेकै थियो यो अहिले वर्तमान अध्यक्षले है। त्यसरी पनि यिनीहरूले अब अहिले के छ भन्नुहुन्छ भने त्यसरी हामीलाई जनतालाई अब हामी सिधा सादा मान्छे छौँ, दलितहरू हौँ। अब हाम्रा साथीहरू जति यहाँ पनि दलित गाउँहरू प्रशस्तै छन्, अब उनीहरू पढाइ लेखाइ छैन अनि जता घुमायो त्यतातिर घुमाउने एउटा ललिपप दिएर चाहिँ हामीले केटाकेटीलाई घुमा जस्तो घुमाउँछन् यिनीहरूले र हेप्छन् र के राहत पनि केही दिँदैनन्। अस्ति 74 सालको बाढीमा पनि हेरिहाल्नुभयो, यिनी हाम्रो नाम लेखेर गयो, लेखेर जाँदा पनि केही हामीले पाएन। 25-25 हजार रुपियाँ दिने भन्यो नगरपालिकाले, त्यो पैसा पनि हामीले पाइएन। भर्खरै फेरि पछिबाट बाढी आयो, यो सबै सल्लाह मेरो लगिदियो, अहिलेसम्म पनि केही पाइएको छैन।
हो, त्यही त। अब हिजोको दिनमा त अब धेरै यो वडामा पनि डुबान एरिया पनि हो होइन।
हजुर,
यदि अब तपाईँलाई अब जनताले यहाँको वडावासीले होइन अब यो टोललाई तपाईँ अध्यक्ष भइसकेपछि कसरी यसलाई चाहिँ व्यवस्थित गर्नुहुन्छ, डुबान मुक्त बनाउनुहुन्छ त?
डुबान मुक्तको लागि त अब त्यसको प्रावधानहरू निकाल्नु पर्यो, कहाँबाट त्यो पानी आउँछ, कसरी त्यो पानीलाई रोक्न सकिन्छ, कुन चाहिँ बाटोबाट आउँछ र त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने त्यसको लागि हामीले एउटा छुट्टै वातावरण तयारी गरेर त्यसलाई पानी रोक्न सकिन्छ, नरोक्न सक्ने होइन। अब सरकारले पनि त्यसै अनुहारले के अरे दिनु पर्यो है। अब यहाँ सरकारमा पनि त्यस्तै छन्, हात्ती साप चप्पल हात्ती उस्तै उस्तै हो नानी जस्तो यहाँ देखा पर्यो। मुखले माइकले भन्छ हामी तिमीहरूलाई यति गरौँ उति गरौँ भने केही न केही आउँदैन। भाषणमा त तपाईँको मात्रै त्यो टिभीहरूमा मात्रै देख्छु, बाँकी कुरा यहाँ केही पनि आउँदैन। त्यस्तो अवस्थालाई अब गुज्रिरहेका छौँ। मैले वार्ड अध्यक्ष जितेँ भने पनि मैले यो समाजको कसरी विकास गर्नुपर्छ भन्दाखेरि सबैको घर दैलामा गएर विजय भएर घर दैलामा गएर सबैसँग सम्पर्क राखेर र पटक पटक हजुर म तपाईँहरूको जो अहिले तपाईँहरूलाई खास चाहिएको हो, अब सुकुम्बासी समस्या हो, कतिपयले चाहिँ तपाईँको दुःख यहाँ त मान्छेले के भन्छन् भने तैँले मलाई भोट दिन्छ भने तेरो छाना पनि उजाडे फालिदिन्छु, पानीमा के अरे सुतिराख्नु बसिराख्नु, ताल पऱ्यो भने मुड्को चिउरा पनि दिन्छु भनेर पनि दादागिरी गरेर यहाँ भोट माग्ने काम भइरहेको छ।
के भन्दै माग्नुहुन्छ भोट चाहिँ? भोट चाहिँ के भन्दै माग्नुहुन्छ?
त्यो चाहिँ मैले सुनेको कुरा होइन, हेरेको अरूले भनेको कुरा होइन, म प्रत्यक्ष त्यहाँ बसिरहेको छु र त्यो मान्छेले त्यस्तो कुरा गरेको।
ए भनेपछि यो चिजहरूलाई चाहिँ तपाईँ अब चिर्दै हुनुहुन्छ।
अनि त्यसरी भनेपछि हाम्रै समाजलाई अब के दलित भनेको कुरा के मानिस होइन, उसँग अब क्षमता विकास छैन भने के त्यसलाई हामीले उल्लु बनाएर दबाएर भोट लिने, यस्ता कामहरू पनि देखियो। त्यस कारणले गर्दा मेरो भनाइ के छ भन्नुहुन्छ, म विजयी भएपछि म समाजलाई सबै ठाउँमा जुन जुन गाउँमा के के चिजको आवश्यक छ त्यो त्यो चिजको आवश्यक हो, उनीहरूलाई बैठक राखेर समावेशी गरेर उनीहरूलाई के भन्छ बोलाएर के चिजको आवश्यक छ। अब भन्ने बित्तिकै कुनै काम त हुँदैन होइन, भन्ने बित्तिकै कुनै काम हुँदैन, सबै काम एक ठाउँमा पनि हुँदैन होला।
हो हो।
त्यस कारणले गर्दा पाले पालो सबैको काम तपाईँको जहाँ बढी ओभर छ, दुःख छ, आपत छ, पानीमा हेल्नुपर्छ, बाटो हिँड्न ठाउँ छैन है, त्यो त्यो ठाउँमा चाहिँ नि माटो हालेर हुन्छ कि अब त्यहाँ ग्राभेल गरेर हुन्छ कि अब नाला बनाइदिएको छ यति यति खाल्टो छ, त्यहाँको बालबच्चाहरू के दलित गाउँमा के गर्छ तिनीहरूले भने लडेर मर्ने पनि बेर छैन। त्यस्तो पनि राजनीति गर्ने हो, पार्टीको राजनीति।
ओके, अब हामी तपाईँको पारिवारिक गफमा जाउँ होइन, पारिवारिक गफगाफ गरौँ।
हजुर हजुर,
तपाईँ कति वर्ष पुग्नुभयो?
म त 64-65 वर्ष लाग्यो। हजुर,
ए 64 भयो। अनि को को हुनुहुन्छ घरमा चाहिँ?
अहिले मेरो घरमा सबै छन्, म हुँ, मेरो एउटा बुढी हो, ऊ त जेठी बुहारी हो, ऊ त कान्छी बुहारी हो, अनि नाति नातिना हो, छोरा एउटा अहिले भर्खरै थियो,
ए दुईजना छोरा?
दुईवटा छोरा अनि एउटा छोरी।
ए अनि छोरा बुहारी नातिनी अनि श्रीमतीहरूले भोट माग्नको लागि चाहिँ सहयोग गर्नुहुन्छ गर्नुहुन्न?
गर्नुहुन्छ नि, छोराहरूले पनि गर्छन्, सहयोग गर्छन्, बुहारीहरूले सहयोग गर्छन्। अब अर्को कुरा के भन्दाखेरि त्यति समय दिन सकिँदैन, बुहारीहरूले पनि आफ्नो आफ्नो दुःख धन्दामा पनि लाग्नु भिड्नुपर्छ, नलागी भिडी भरे माम जाँदैन। सबभन्दा ठुलो कुरो त संसारमा यो भोक रहेछ। भोक लागेको मिटेछ भने छोराछोरी मनपर्ने, स्वास्नी मनपर्ने, सबै कुरा मनपर्ने। यो पेट आनन्द छ भने, पेट आनन्द छैन भने केही मन पर्दैन।
अनि हो, अनि तपाईँले योभन्दा अगाडि चाहिँ सिटी जुन रिक्सा चलाउनुहुन्थ्यो पाइडलवाला, अनि अहिले सिटी किन्नुभयो,
हजुर, पाइडोरा चलाउने सिटी त मैले ऋणमा किनेको हजुर।
कतिमा किन्नुभएको थियो त?
ऋण भनेको मैले जग्गा अहिलेसम्म उकासेको छुइनँ, तर उकास्छु। यसलाई 2,55,000 पर्यो। यसको खास बाँकी छ अलिकति तिरौँला नि।
तिरिसक्नुभयो?
अब सबै मिलेर कमाउँदैछु, खाने सबै कुरो अन्न पनि महँगो छ। अब हाटको चामल बाटोको पानी हो। अब बिस्तारै बिस्तारै तिर्दैछु, यसो पनि कहिलेकाहीँ किस्ता सिस्ता उठाएर पनि तिर्दिन्छु, यसो सामान भ्यान तिर्दिन्छु, त्यसरी चाहिँ जीवन चलाउँदैछु।
अब हामी अन्तमा पनि छौँ होइन।
हजुर
अब तपाईँसँग कुराकानी गर्न पाइयो, खुसी लाग्यो है।
हजुर
तपाईँ पनि एउटा जे होस् विराटनगरमा चाहिँ एउटा सिटी चालक भएर पनि वार्डाध्यक्षमा उठ्दै हुँदो रहेछ।
हजुर हजुर
हाम्रो तर्फबाट तपाईँलाई चाहिँ शुभकामना छ होइन, तपाईँले जित्नुहोस् भन्ने कामना हो होइन।
हजुर हजुर हजुर।
अन्तमा तपाईँ यतिखेर हाम्रो आवर विराटनगर हेरिरहनुभएका दर्शक तथा यहाँका वडावासीलाई के भन्न चाहनुहुन्छ?
वडावासीलाई म त्यही भन्न चाहन्छु कि म विजय भएपछि हाम्रो वार्ड सम्बन्धित जति पनि कार्यक्रम छ, अब त्यो कार्यक्रममा सही ढङ्गले पैसा नखाई सही ढङ्गले उनीहरूलाई काम दिने, काम गराउने है। अनि के भन्छ, जस्तै अब बाटो घाटो, बिजुली बत्ती, नाला कलभट छ, त्यो सबसे गाउँमा गएर जस्तै अहिलेको अवस्थामा यिनीहरूले के के गर्यो भन्दाखेरि माटोको कठपुतली बनाएर खेलेको जस्तो यिनीहरूले काम गरे। त्यो काम मसँग हुँदैन। समाजलाई, त्यो एरियालाई चित्त बुझाएर र उनीहरूलाई नै काम दिएर तपाईँको हामी कार्य सञ्चालन गर्छौँ। किन भन्दाखेरि अब नाम चाहिँ उसको, काम चाहिँ मेरो, हामी गर्दैनौँ, त्यो काम हामी गर्दैनौँ। वहीँ यस्तै समाजको मान्छेलाई राखेर यहाँ यस्तो छ, यहाँ यस्तो छ, तपाईँलाई यति ढिलो हुन्छ, यति चाँडो हुन्छ, तपाईँले हतार नमान्नुहोस्, तपाईँहरूको यस हिसाबले तपाईँको काम हुन्छ। अब हतार गर्नुभयो भने तपाईँहरूको काम हुन गाह्रो पर्छ। अब यत्रो 5 वर्षमा यो पुरा वार्ड समेट्नुपर्नेछ, अब एकैवटा गाउँमा त समेटेर हुँदैन भनेर त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ म बाचा गर्छु। किनभने यो यसरी चाहिँ हतार हतार गरेर
के छ तपाईँको भोटको चिन्ह भनिदिनुहोस् न त नि।
मेरो चुनाव चिन्ह स्वतन्त्र उम्मेदवार ध्रुव कुमार विश्वकर्माको चापाकल छ हजुर, चापाकल छ हजुर।
ए चापाकल भनेपछि वडावासीलाई भोट माग्दै हुनुहुन्छ।
माग्दैछु हजुर, वडावासीसँग यो भोट माग्दैछु, अपिल गर्दैछु, मलाई विजय गराउनुहोस्। मैले जनताको हकहितको सवाललाई म पनि लड्दैछु, लडिरहेको पनि छु र विजय भएर गयो भने सबभन्दा पहिले हामी गरिब जनताहरूलाई पहिले हेर्ने, हामीले हेर्ने हो। किन भन्दाखेरि उनीहरूलाई नै छोडेर उनको नाममा यहाँ के भन्छ लुट मचाउनेहरूलाई अलि तपाईँहरूले पनि हेरिहाल्नुहुन्छ, यो कति पैसा आउँदो रहेछ, के गर्दो रहेछ, कहाँ लगानी गर्नु पर्दो रहेछ भनेर चाहिँ तपाईँहरूले पनि थाहा पाउनुहुन्छ र तपाईँहरूले पनि बुझ्नुहुन्छ र तपाईँहरू पनि चनाखो हुनुहुन्छ भन्ने म चाहिँ आशा राखेको छु।
हस्, धन्यवाद हजुर।
धन्यवाद हजुर।
पक्कै पनि उहाँको अन्तिममा आएर उहाँले एउटा राम्रो कुरा गर्नुभयो। उहाँ पनि एउटा गरिब परिवारबाट आउनुभएका र गरिब परिवारमा हुर्किरहनु भएको र उहाँहरूको जीवनयापन पनि निम्न अवस्थामा नै रहिरहँदाखेरि चाहिँ आफू वार्डाध्यक्ष भइसकेपछि सबैभन्दा सुरुमा गरिब दुखीहरूको विषयमा म आवाज उठाउँछु भनेर उहाँले भन्नुभएको छ। पक्कै पनि यसरी विराटनगरमा 59 वडाका धेरै पार्टीका धेरै वार्डाध्यक्षहरू छन्, तर आज हामीले एउटा गुमनाममा भएका त्यस्ता व्यक्तिको अन्तर्वार्ता हामीले तपाईँहरू माझमा प्रस्तुत गऱ्यौँ। यहाँलाई कस्तो लागेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। यतिन्जेलसम्म हामीले हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा विशेष धन्यवाद सुदर्शन लिम्बूलाई भन्दै म प्रेम देवान पनि बिदा भएँ। हस्त, नमस्ते।